दमक नगरपालिका वडा नम्बर 2 मा रहेको हम्से दुम्से सामुदायिक वनको वन वाटिका लागु पदार्थ दुर्व्यसनीको हब बनेको छ। यहाँ राज्यले करोडौं लगानी गरेर पोखरी खनेको छ र अन्य भौतिक संरचना पनि बनाएको छ। तर यहाँ पर्यटक होइन, लागु पदार्थ दुर्व्यसनीहरू आएर रमाइलो गरिरहेका छन्। उनीहरूका लागि सुरक्षित गन्तव्य बनिरहेको छ। यदि तपाईँ बेलडाङ्गी जानुभएको छ र बेलडाङ्गी पुग्नुभन्दा अलि अघि वनतर्फ हेर्नु भएको छ भने एउटा भव्य गेट देख्नुहुनेछ। यो स्वागत गेटबाट भित्र पस्दा लकिङ टाइल बिछ्याइएको आकर्षक सडक देखिन्छ। दमक 2 स्थित हम्से दुम्से सामुदायिक वनको खाली जमिनमा यहाँ कंक्रिट सहितको बाटो र भौतिक संरचना बनाइएको हो। अनि त्यही भौतिक संरचनालाई पछ्याउँदै अझ केही पूर्वतर्फ लाग्ने हो भने एउटा डिल देखिन्छ। त्यो डिलको मुनि भव्य पोखरी खनिएको छ, तर यहाँ अहिले पोखरीमा पानी छैन। काँसखारीले पोखरी चुर्लुम्बे डुबेको छ। न पोखरी संरक्षण भयो न यहाँ करोडौंका संरचनाको प्रयोग भयो। यो क्षेत्रलाई दमकको प्रमुख पर्यटकीय गन्तव्य बनाउने भन्ने गुरु योजना समेत बनेको थियो, तर त्यो गुरु योजना कहाँ गुजुल्टिरहेको छ अत्तो पत्तो छैन। पत्ता चाहिँ यति मात्रै लागेको छ कि यो अहिले लागु पदार्थ सेवनकर्ताको सुरक्षित र भरपर्दो स्थल बनेको छ। यति मात्रै नभएर यहाँ रहेको भौतिक संरचना प्रयोगमा नआइकन भत्किन थालेका छन्, उप्किएर हराएका छन्। बेवारिसे बनेको यो संरचना निर्माणमा राज्यको 7 करोड बढी लगानी भएको छ, तर यसको उपयोगिता अहिलेसम्म शून्य छ। वनलाई पर्यटनसँग जोड्न भन्दै सरकारका विभिन्न निकाय र तहमा गएर बजेट ल्याउने, संरचना बनाउने, तर यसलाई सञ्चालनमा भने नल्याउने, यो देखादेखी नीतिगत भ्रष्टाचार हो। संरचना बनाउने, बेवारिसे बनाउने, अब फेरि यसको मर्मत गर्न भन्दै बजेट ल्याउने र खर्च गर्ने अनि कमिसन खाने, यो चक्र अझै चल्नेवाला छ। वन उपभोक्ता समितिका अध्यक्ष चन्द्र प्रसाद गुरागाई वनसँग समन्वय नै नगरी राज्यका संयन्त्रले आफू खुसी लगानी गरेको गैर जिम्मेवार जवाफ दिनुहुन्छ। यो सुनौ।
अहिलेसम्म हम्से दुम्से सामुदायिक वनको कार्ययोजना अनुसार हम्से दुम्से सामुदायिक वनले या जुनसुकै नेपालको जुनसुकै सामुदायिक वनले आफ्नो कार्यक्षेत्रभित्र सामुदायिक वनको आफ्नो कार्ययोजना 5 वर्षे कार्ययोजना तयार पारेर 5 हेक्टरमा मात्रै हामीले पर्यावरणको काम गर्न पाइन्छ। तर हम्से दुम्से सामुदायिक वनभित्र जुन त्यो बनिरहेको संरचना चाहिँ त्यो प्रदेश सरकार, तपाईँको नगरपालिका लगायतबाट हिजो तपाईँको वनवाटिका सामुदायिक वनसित समन्वयको कमीले समन्वय गरेर तपाईँको यो पनि एउटा संस्था हो, यो संस्थासँग पनि समन्वय गरेर जानुपर्छ भन्ने कुरा नदेखाइकन काम गरेको हुँदाखेरि अहिलेको दिनसम्म त्यसलाई संरक्षण गर्न सकिएको छैन। कसले कहाँबाट कुन बजेट ल्याउँछ, एकैबाजी सामुदायिक वनले चाहिँ ठाउँ मात्रै दिनु पर्यो भन्दा सामुदायिक वनलाई भूमि दिने अधिकार हुँदैन। भूमि दिने अधिकार भनेको नेपाल सरकारलाई रहन्छ। नेपाल हामीले भनेको चाहिँ सामुदायिक वनको 4 किल्लाभित्र रहेको भूमि अधिग्रहण भयो भने भूमि अधिग्रहणलाई बचाउने हो र बेड बिरुवालाई संरक्षण गर्ने हो। समन्वय बेगरको कारणले गर्दाखेरि यो यस्तो देखिएको। हम्से दुम्से सामुदायिक वनले योभन्दा अगाडि जुन त्यहाँ पोखरी खनिएको छ, त्यो पोखरी खनेको यो म 68 साल माघ 23 गते निर्वाचन भएर यो हम्से दुम्से सामुदायिक वनमा प्रवेश गरेको हुँ। हामी आइकन कुनै पनि सङ्घ संस्थाले हामीसित समन्वय गरेको छैन। हामीले अहिले त्यहाँभित्र जुन पर्यावरणको भित्र जुन टाली ओछ्याएको काम देखिएको छ, त्यो टाली चाहिँ प्रदेश सरकारले 15 लाख रुपियाँ पैसा दिएर त्यो सामुदायिक वनले बनाएको हो, त्यो भित्रको टाली ओछ्याएको काम। र त्योभन्दा अगाडिको त्यो पूर्व पश्चिमको बेरा भनेको चाहिँ नगरपालिकाले अहिले जुन तत्कालको बेरा देखिएको छ अगाडिपट्टिको, त्यो दमक नगरपालिकाले लगाइदिएको र त्योभन्दा अरू चाहिँ प्रदेश सरकारले गरेको भन्ने कुरा हामीलाई जानकारीमा आएको छ।
सामुदायिक वनले यसलाई पर्यटन बनाउने योजनामा राखेको छ। योजनाको पाँचौं संशोधनमा समेत यसलाई पर्यटनसँग जोडेर यसलाई कार्यान्वयनमा ल्याउने र कोही पनि सङ्घ संस्थाले यसलाई सञ्चालन गर्छु भनेर ठेक्का लिन आएमा आफूहरू तयार रहेको पनि अध्यक्ष गुरागाईले बताउनु भएको छ।
हामीहरूले सामुदायिक वनले हामीले यसलाई पर्यावरणको क्षेत्र गर्न आफ्नो कार्ययोजनाभित्र फेरि पनि हालेका छौँ। पाँचौँ संशोधन कार्ययोजनाभित्र हामीले पूर्ण रूपमा हालेका छौँ र यसलाई हामीले त्यसलाई कार्यान्वयन गर्नको लागि कोही उपभोक्ताहरूलाई तपाईँको त्यो भित्र संरक्षण गरेर व्यवसाय गर्नका लागि नेपाल सरकारको नीतिमा टोकेर 5 हेक्टरभित्र चाहिँ पर्यावरणको कार्यक्रम गर्न सक्ने नीतिमा टेकेर अघि बढ्नको लागि हामीहरूले मासिक रूपमा 1 लाख रुपियाँमा कोही लिन इच्छुक हुनुहुन्छ भने आउनुहोस्। र यो त्योदेखि त्यो मात्रै होइन, त्योदेखि माथितिर हामीसित लगभग 1200 आँपका बिरुवा छन्, त्यो पनि संरक्षण गर्ने सालको 50,000मा कोही उपभोक्ताहरू आउनुहुन्छ भने त्यो कुरालाई दिने कुरामा चाहिँ हाम्रो समितिले आह्वान गरेको।
यहाँ बनेका संरचना वनसँग कुनै समन्वयन र सहमति अनुसार बनेको होइन भन्दै बेवारिसे अवस्थालाई नस्वीकार्ने अध्यक्षज्यूको कुरालाई दमक नगरपालिकाले भने काटेको छ। नगरको योजना शाखाका इन्जिनियर अनन्त सेनेहाङ भने वनकै माग र योजना अनुसार दमक नगरपालिका र राज्यको अन्य निकायबाट समेत बजेट ल्याएर संरचना बनाइएको बताउनुहुन्छ।
यो दमक 1 स्थित बेलडाङ्गी 1 स्थित भनौँ न, दमक 2 हो अहिले। त्यो हम्से दुम्से सामुदायिक वन को चाहिँ एउटा भनौँ न भाग हो। त्यो हामीले 74-75 सालदेखि वनवाटिकाको रूपमा चाहिँ विकास गर्ने भनेर सुरुवात गरेका छौँ। सुरुमा चाहिँ हम्से दुम्से सामुदायिक वनले नै एउटा कार्ययोजना बनाएर 5 हेक्टर जति जग्गा चाहिँ उहाँहरूले नै एउटा कार्यक्रम बनाएर चाहिँ डिपिआर बनाएर वनवाटिका बनाउने, उद्यान बनाउने भनेर चाहिँ यो अगाडि बढेको हो। र यसमा चाहिँ सुरुमा दमक नगरपालिका, हम्से दुम्से, प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि केही केही थोरै बजेटहरू चाहिँ उपलब्ध भएको हो र धेरैवटा चाहिँ आर्थिक वर्षमा बनेको हो त्यो अहिलेसम्मको पूर्वाधारहरू चाहिँ। त्यसमा सुरुमा चाहिँ अब प्रवेशद्वार बन्यो, कम्पाउन्ड वालहरू पनि कुनै ठाउँ बन्यो, त्यसपछि पोखरी खन्यो र अरू सेडहरू बनायौँ हामीले, एक्सेस फुटपाथहरू बनायौँ। त्यसै गरेर वृक्षारोपणको लागि पनि हामीले वृक्षारोपणमा पनि हामीले केही कार्यक्रम गऱ्यौँ, तर बिरुवाहरू त्यति राम्ररी चाहिँ के अरे हुर्किएन। र यो हिसाबले अहिलेसम्म हामीले काम गरेको देखिन्छ, तर त्यसलाई पूर्ण रूपमा चाहिँ सञ्चालन गर्ने गरी हामीले पूर्वाधारहरू निर्माण गर्न सकेका छैनौँ। खास गरी चाहिँ त्यो पोखरीमा पानी जमेन। पोखरीमा पानी नजमेपछि एक खालको चाहिँ त्यो वनवाटिकाको रूपमा चाहिँ त्यसलाई जुन उद्देश्यले हामीले डिपिआरमा समावेश गरेका थियौँ, पोखरी हुन्छ र पोखरीमा चाहिँ हामीले डुङ्गाहरू पनि चलाउन सक्छौँ, अन्य पनि विभिन्न चाहिँ त्यसको चाहिँ मल्टिपर्पजको रूपमा चाहिँ पोखरीलाई लिन सकिन्छ भनेका थियौँ। अब त्यो चाहिँ भइदिएन। त्यसलाई हामीले धेरै प्रयत्न गरिरहेकै छौँ। पानी जम्नको लागि चाहिँ त्यो अलिकति वाटर टेबल चाहिँ धेरै डाउन छ र पानी नजम्ने हो भन्ने कुरा चाहिँ हामीले विज्ञहरूबाट पनि अहिले परीक्षण गरेर पनि हेऱ्यौँ, सोइल टेस्ट पनि गऱ्यौँ। त्यसलाई अब पानी चाहिँ जमाउनै पर्छ, तर कसरी जमाउने भन्ने कुरोमा अझै निष्कर्षमा आइपुगेका छैनौँ। र अर्को चाहिँ दमकको एउटा सम्भावना बोकेको ठाउँ पनि हो त्यो, र त्यो दमकलाई चाहिँ भोलि चिनाउने आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकहरू पनि आउन सक्ने, वातावरण पनि जोगाउने, विपद व्यवस्थापन पनि हुने, सबै खालको मनोरञ्जन पनि हुने र आय आर्जन पनि हुने, यी सबै कुराले हेर्दाखेरि त्यो चाहिँ अपरिहार्य छ। र त्यो वनवाटिका बनाउनको लागि अहिले सिङ्गो दमक नगरपालिका प्रयत्नरत छ, तर आन्तरिक स्रोतबाट मात्रै त्यो बन्न नसक्ने निष्कर्ष भएको हुनाले अब आगामी दिनमा चाहिँ सङ्घीय बजेट या प्रदेश बजेट या त अन्य कुनै सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग जुटाएर त्यसलाई पूर्ण रूपमा चाहिँ सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधारहरू पनि तयार गर्ने, डिपिआर पनि छ त्यसको र डिपिआरलाई पनि अद्यावधिक गर्ने, त्यस्तै गरेर अब यो पोखरीहरू छ, जुन पोखरी छ त्यो पोखरीलाई पनि पानी जमाउने र त्यस्ता खालका सम्पूर्ण संरचनाहरू बनाउनलाई आवश्यक रकमहरू माग गर्न, डिपिआर अद्यावधिक गरेर पेस गर्ने भनेर हामी लागेका छौँ र केही समय चाहिँ लाग्छ, तर त्यो हामीले नबनाइ पनि भएको छैन र बनाउनु पर्ने कुराहरू चाहिँ सबै सङ्घ संस्थाहरू, नागरिक समाजहरू सबैले चाहिँ हामीलाई अहिले घचघच्याइरहनु भएको छ र त्यो हामीले अब बनाउँछौँ नै जति सक्दो छिटो। तर पैसाको कुरामा अहिले अब आफ्नो स्रोतबाट नहुने भएकोले गर्दा अब सङ्घीय सरकार या प्रदेश सरकारबाट नै अब हामीले त्यसलाई चाहिँ माग गर्नुपर्ने भएको छ।
यहाँ वन वाटिका बनाउनका लागि 5 हेक्टर क्षेत्रफल ओगटिएको छ। दमकको प्रमुख पर्यटकीय गन्तव्य बनाउने भनेर दमक नगरपालिकाले वर्षेनी आफ्नो कार्यक्रममा समेत राख्ने गरेको छ, तर यसको कार्यान्वयन अझै भएको छैन। दमकवासीहरू घुम्न भनेर जानु पर्यो भने दमकदेखि बाहिर टाढा टाढाका पार्क तथा पर्यटकीय स्थलमा जान बाध्य छन्। अत्याधिक सम्भावना रहेको यो ठाउँमा वन र सरकार दुवैले चासो र चिन्तन गर्ने हो भने यसलाई आकर्षक पर्यटकीय क्षेत्र चाहिँ पक्कै बनाउन सकिन्छ। उज्यालो खबरका लागि क्यामेरामा समीर कार्कीका साथमा रिना बुढाथोकीको रिपोर्ट।